आफ्नै सुरमा छङछङ रमाउँदै बगेको यो खाडादेवी मन्दिरभन्दा अलिक तलबाट बगेर आएको खोला। यही खोलालाई माथि एक ठाउँमा पहरा खसेर छेकिरहेको छ भनेको सुनेर हामी हेर्न जाँदैछौँ। खोलासँगै रमाइलो गर्दै हिँड्न चाहिँ अलिक गाह्रो रहेछ। ठाउँ ठाउँमा माथिबाट खसिहाल्ला कि जस्तो पहरा, कम्मर कम्मरसम्म खोला तर्दा आउने त्यो घाँगरहरू। तल्ल तल्ल पुग्यौँ खोला थुनिएको ठाउँसम्म। माथि हेर्दा मुटु काप्ने गरी झरेको भिर थियो। पहरा खसेर थुप्रिएको ढुङ्गा, माटोको चेपहरूबाट निस्किँदै तल आइपुगेको खोला, तल निस्किएको पानी देखिन्थ्यो। लगभग 25-30 मिटरभन्दा बढी अग्लो बनेर थुनिएको खोला, यसमाथि जमेको पानीको गहिराई त कति हो कति।
झमक्कै साँझ भयो। तलबाट चाहिँ खोला पनि जहाँ पाए त्यहीँबाट तर्नु नसक्ने र यसरी नै माथिबाट झरिहाल्ला जस्तो देखिने भिरहरू टन्नै भएकोले आउँदाखेरि डराई डराई आयो भने फर्किँदाखेरि चाहिँ साँझ पर्नु लाग्यो हुनाले आँट आएन। हामी यो जङ्गलै जङ्गल उक्लेर माथि गएर माथि मजुवाको धनसारमा निस्किएर झर्ने विचारले